नमस्कार। कार्यक्रम घोराही दर्पणको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म सन्तोष सुवेदी। घोराही उपमहानगरपालिकासँगको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम घोराही दर्पण तपाईँ मासिक रूपमा एनटिभी कोहलपुरबाट हेर्न सक्नुहुन्छ। यो कार्यक्रममा हामीले घोराही उपमहानगरपालिकालाई समृद्ध बनाउनका लागि पालिकाले गरिरहेका प्रयासहरूलाई कार्यक्रमको प्रमुख विषयवस्तुका रूपमा प्रस्तुत गर्ने गर्दछौँ। आजको कार्यक्रममा हामीले घोराही उपमहानगरपालिकाको फोहोर व्यवस्थापनलाई आजको कार्यक्रमको प्रमुख विषयवस्तु बनाएका छौँ। घोराही उपमहानगरपालिकामा घोराही नगरपालिकाको रूपमा रहँदादेखि नै घोराही उपमहानगरपालिकाकै करौती डाँडामा फोहोर व्यवस्थापन गर्दै आएको थियो। पछिल्लो समय घोराही उपमहानगरपालिकाले फोहोरबाट ग्यास उत्पादन गर्ने प्लान्ट विभिन्न निकायहरूको सहयोगमा सञ्चालन गर्न थालेको छ। सँगसँगै बजार क्षेत्रमा अव्यवस्थित रूपमा रहेका कवाडलाई व्यवस्थापन गर्न पनि उपमहानगरपालिकाले थालेको छ। फोहोर व्यवस्थापनका सवालमा उपमहानगरपालिका आफैले बजार क्षेत्रमा रहेका फोहोरहरू सङ्कलन गर्ने अर्थात् खरिद गर्ने कार्य पनि सुरुवात गरेको छ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। घोराही उपमहानगरपालिकाले घोराहीलाई हरित नगर बनाउने अभियान अन्तर्गत सरसफाई तथा वातावरणको क्षेत्रमा उल्लेख्य प्रगति हासिल गरेको छ। घोराही बजारको सहरी क्षेत्रसहित नजिकका अन्य बजारहरूबाट दैनिक रूपमा फोहोर सङ्कलन गर्ने र उपमहानगरपालिकाकै ल्यान्डफिल साइटमा फोहोर व्यवस्थापन गर्दै आएको छ। उपमहानगरको आग्रहलाई स्वीकार गर्दै घोराही क्षेत्रका नागरिकहरूले घरभित्रबाट निस्कने फोहोर र आफ्नो घर अगाडिको फोहोर पनि आफै सङ्कलन गर्ने गरेका छन्। नगरवासीले सङ्कलन गरेको फोहोर लिन उपमहानगरको फोहोर व्यवस्थापन शाखाबाट दैनिक रूपमा फोहोर बोक्ने गाडी टोल टोलमा पुग्छन् भने ती गाडीमा नगरवासीले फोहोर राख्ने गरेका छन्। नगरवासी आफैले घर अगाडिको फोहोर सङ्कलन गर्न थालेपछि घोराही बजारमा उपमहानगरका सरसफाई कर्मीले सडक बढार्न पनि छाडेका छन्। बजार भने निकै सफा हुँदै गएका छन्। घोराही उपमहानगरपालिकाको बजार क्षेत्र विशेष गरी वडा नम्बर 14, 15 र 10बाट दैनिक रूपमा र अन्य वडाहरूबाट निश्चित समयको फरकमा उपमहानगरले फोहोर उठाउँदै आएको छ। यसरी सङ्कलन गरिएको फोहोर उपमहानगरपालिकाकै वडा नम्बर 16 को करौती डाँडामा व्यवस्थापन गर्दै आएको छ। करौती डाँडामा रहेको ल्यान्डफिल साइटमा गल्ने, नगल्ने र बिक्री हुने फोहोर छुट्याएर गल्ने फोहोरलाई ग्यास प्लान्टमा, नगल्नेलाई गाड्ने र बिक्री हुने फोहोरलाई बिक्री गर्ने गरेको उपमहानगरपालिकाको वातावरण तथा सरसफाई शाखाले जनाएको छ। घोराही उपमहानगरपालिकाले शून्य फोहोरको अभियान चलाइरहेको र यो अभियानले फोहोरबाट आम्दानी गर्न सकिने सन्देश नगरवासीहरूलाई दिइरहेको नगर प्रमुख नरुलाल चौधरी बताउनुहुन्छ। गल्ने फोहोरबाट ग्यास निकाल्ने काम भइरहेको र नगल्ने फोहोर नागरिककै घरबाट उठाउने गरी ती वस्तुको दर समेत निर्धारण गरिसकिएको नगर प्रमुख चौधरीको भनाइ छ। गल्ने फोहोरबाट ग्यास उत्पादन गरी पाइपबाट घर घरमा पुर्याउने गरी काम भइरहेको नगर प्रमुख नरुलाल चौधरी बताउनुहुन्छ।
घोराही उपमहानगरपालिकामा फोहोर व्यवस्थापन गर्नका लागि हामीहरूले दुई थरी फोहोर चाहिँ छुट्याउने गरेका छौँ। आम नगरवासीहरूलाई हामीले गल्ने र नगल्ने फोहोर चाहिँ अलग अलग उठाउने गरेका छौँ। गल्ने फोहोरको लागि हामीहरूले ग्यास र मल तयार गर्ने गरी प्लान्ट निर्माण गरिसकेका छौँ। नगल्ने फोहोरलाई प्रत्येक नागरिकको घरैबाट हामीहरूले खरिद गर्ने चाहिँ व्यवस्था गरेका छौँ, जसमा अहिले विभिन्न चाहिँ के अरे उसको नगल्ने फोहोरको फरक फरक चाहिँ मूल्यहरू तोकेर हामीहरूले त्यो व्यवस्था गरेका छौँ। नागरिकहरूलाई फोहोरलाई मोहरको रूपमा परिणत गर्न सकिन्छ भन्ने कुरा हामीले सचेत गराएका छौँ र अहिले जति पनि फोहोर छ त्यो सिसा लगायत सबै चिज खरिद्नको लागि हामी टेन्डर पनि गरिसकेका छौँ र अब हामी त्यो छिटै प्रक्रिया चाहिँ अगाडि बढाउँछौँ र गाउँघरका समेत नगल्ने फोहोर हामीहरूलाई चाहिँ आवश्यक छ र त्यो हामी मूल्यमा चाहिँ परिणत गर्छौँ र नागरिकहरूलाई पनि दुई पैसाको आम्दानी हुन्छ भने त्यो व्यावसायिक रूपमा पनि त्यसलाई एउटा रोजगारको रूपमा विकास गर्ने हामी चाहिरहेछौँ र फोहोरलाई वास्तवमा चाहिँ अब मोहरमा परिणत गर्ने जुन घोराही उपमहानगरपालिकाको उद्देश्य छ, जिरो ल्यान्डफिल साइटको उद्देश्य पुरा गर्ने गरी यो काम चाहिँ हामी सुरु गरेका छौँ।
यो जिरो ल्यान्डफिल साइटको जिरो फोहोर व्यवस्थापनको कुरो छ, यो भनेको कस्तो हो र कसरी हुन्छ यो?
धन्यवाद। यो खास गरी के हो भने सकेसम्म कमभन्दा कम मात्रै चिजहरू गाड्ने अथवा व्यवस्थापन गर्ने हुनुपर्छ अथवा गाड्नै हुन्न अथवा चाहिँ सबै सामग्रीहरू चाहिँ प्रयोग गर्ने गरी नै लैजानुपर्छ भन्ने उद्देश्य नै हो। धेरैजसो अब गल्ने फोहोर चाहिँ हामीले ग्यास र मलको रूपमा प्रयोग गर्छौँ, त्यसलाई चाहिँ नि अब एउटा प्लान्टमा जान्छ, जसले गर्दाखेरि त्यो फोहोरको रूपमा रहँदैन, त्यो फेरि पनि मल नयाँ चिजमा आउँछ, माटोमै मिसिएर जान्छ, ग्यास फेरि भान्सामा जान्छ, त्यो जलेर प्रयोग हुन्छ। त्यस कारणले त्यो फोहोर चाहिँ हामीले व्यवस्थापन गर्न परेन, स्वतः त्यो एउटा प्रयोगमा आयो र मूल्यको रूपमा विकास भयो। त्यसै गरी नगल्ने फोहोर पनि हामीहरूले अब प्लास्टिकका बोतलहरू, प्लास्टिकका चाहिँ के अरे झोलाहरू, त्यसपछि कपडाहरू, फलामका टुक्राहरू, सिसाहरू सबै चिज बिक्री हुन्छन्। यद्यपि बिक्री नहुने भनेको हाम्रो पुकारका प्याकेटहरू, चक्लेटका ऱ्यापरहरू लगायतका साना चिजहरू अथवा चाहिँ हाम्रो यो उसको चाउचाउका यिनी प्याकेटहरू, यस्ता चिजहरू मात्रै थोरै मात्रा हुन्छ, जसले गर्दाखेरि हामीहरूलाई व्यवस्थापन गर्न परोस्। बाँकी चाहिँ हामी सबै बिक्री वितरण गर्छौँ र बिक्री हुन्छ। बिक्री गर्नकै लागि अब उद्योग धन्दाहरू खुलेका छन्। अहिले हाम्रो घोराही उपमहानगरपालिकाको गैरा गाउँमा पनि यस्ता फोहोर व्यवस्थापनको चाहिँ उद्योग धन्दाहरू खोलेका छन्। त्यसै गरी बाहिर पनि हामीले सप्लाई गर्ने गरी अहिले टेन्डर भइरहेछ र केही मान्छेहरू आइरहेछन् र हामी चाहिँ व्यवस्थापन गर्छौँ। फुटेका टुक्रा सिसा समेत हामी लग्छौँ भनेर उहाँहरूले प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यसो भए हुनाले अब हामीसँग गाड्ने, व्यवस्थापन गर्ने, थुप्रो लाउने त्यस्तो चाहिँ अवस्था आउँदैन। अब त्यो चाहिँ एकदमै फ्याक्ट्रीमै जान्छन् र तिनीहरू चाहिँ फेरि हामी कहीँ फेरि वस्तु बनेर आउँछन् र त्यो मूल्यमै परिणत भएर आउँछ, हामीबाट पनि मूल्यमै खरिद गरेर जाने हुन्छ। त्यसो भएर जिरो ल्यान्डफिल साइट भनेको अब जग्गा जमिन ल्याएर थुप्रो चाहिँ के अरे व्यवस्थापन गरेर ठुला खाल्टा खनेर त्यसलाई चाहिँ लिचेट बनाएर व्यवस्थापन गर्न त्यति धेरै नपर्ने नै मुख्य हाम्रो उद्देश्य हो।
यो घोराही उपमहानगरपालिकाको महत्त्वपूर्ण योजना अन्तर्गत फोहोरबाट ग्यास उत्पादन गर्ने भन्ने योजना हो।
हजुर,
त्यो योजनाको काम कहाँसम्म पुगेको छ?
अहिले प्लान्ट चाहिँ बनिसकेको छ। अब हाम्रो पाइपलाइन जोड्न मात्रै बाँकी छ। अब अहिले नारायणपुर एरिया र यो 16 नम्बर एरियामा चाहिँ पाइपलाइन विस्तार गर्ने भन्ने छ। पाइपलाइनको काम अब गर्दैछ। त्यो पाइपलाइन गरिसक्यो भने हामी तुरुन्तै त्यो ग्यास सप्लाई लगायतका काम गर्छौँ र फोहोर पनि हामीहरूले व्यवस्थापन गर्छौँ।
आफ्नो छुट्टै ल्यान्डफिल साइट बनाई त्यहाँ फोहोर व्यवस्थापन गर्दै आइरहेको घोराही उपमहानगरपालिकाले ल्यान्डफिल रहेकै क्षेत्रमा नेपाल ऊर्जा विकास कम्पनीसँग ग्यास उत्पादनमा सहकार्य गरेको छ। उपमहानगरपालिकाले उपलब्ध गराएको करिब 2 बिघा क्षेत्रफलमा ग्यास प्लान्ट तयार भई परीक्षणका रूपमा ग्यास उत्पादन समेत सुरु भइसकेको छ। कम्पनीको 60% र वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको 40% लगानीमा निर्माण भएको ग्यास प्लान्टबाट करिब 700 घरमा ग्यास पुर्याउने लक्ष्य रहेको ऊर्जा विकास कम्पनीले जनाएको छ। प्लान्ट निर्माण भइसके पनि पाइपलाइन बिछ्याउन भने बाँकी रहेको कम्पनीले जनाएको छ। सबै काम सम्पन्न भइसकेर पनि कोभिडका कारण विदेशबाट पाइप ल्याउन ढिलाइ भएकाले घर घरमा ग्यास पुर्याउन ढिलाइ भएको नेपाल ऊर्जा विकास कम्पनीले जनाएको छ।
यो हाम्रो अहिले यहाँ घोराही उपमहानगरपालिकाभित्र बनेको बायोग्यास प्लान्ट चाहिँ 2000 घनमिटर क्षमता भएको बायोग्यास प्लान्ट हो। यो हाम्रो पहिला चाहिँ यो प्लान्टबाट निस्किएको ग्यासलाई सिलिन्डरमा भर्ने भनेर डिपिआर गरेका थियौँ र पछि हाम्रो यो सिलिन्डरमा नभरिकन पाइपलाइनमा घर घरमा पाइपलाइनद्वारा वितरण गर्ने भनेकोले गर्दाखेरि अलिकति ढिलो भयो र यो ढिलो हुनुमा अर्को पनि के भयो भने अघिल्लो वर्ष दुईचोटि चाहिँ कोरोना सङ्क्रमणले गर्दाखेरि हाम्रो चाहिँ यो जुन पाइपलाइनबाट ग्यास दिने काम अलिकति ढिलो हुन पुगेको।
अब कहिलेदेखि वितरण गर्न सकिएला भन्ने अनुमान?
अब हामी आउने साल वैशाखबाट हामी प्रत्येक घरहरूमा पाइपद्वारा चाहिँ ग्यास वितरण गर्ने तयारीमा छौँ।
कति ग्यास उत्पादन हुन्छ अनि करिब करिब कति जति घरहरूमा कसरी वितरण गर्न सकिएला भन्ने हो?
अहिले चाहिँ हाम्रो यसको क्षमता चाहिँ 2000 घनमिटर हो र अहिले हामीलाई घोराही उपमहानगरपालिकाको जुन जैविक फोहोरले नपुग्ने भएकोले गर्दाखेरि हामीले अहिले 750 घरधुरीमा चाहिँ ग्यास वितरण गर्ने र 750 घरधुरीको लागि करिब 1000 1100 घनमिटर प्रतिदिन उत्पादन हुने अनुमान गरेको छौँ। यो चाहिँ उपमहानगरपालिकाले अहिले हामीलाई यो बायोग्यास प्लान्ट बनाउनको लागि 2 बिघा 12 कट्ठा जमिन उपमहानगरपालिकाले उपलब्ध गराएको छ भने यसमा चाहिँ आर्थिक सहयोग चाहिँ विश्व ब्याङ्कले 40% र हामी आफै नेपाल ऊर्जा विकास कम्पनी प्रालीले चाहिँ 60% बेहोरेर यो बायोग्यास प्लान्ट निर्माण गरेको छौँ र यो प्लान्टलाई चाहिँ हामीले 20 वर्षसम्म हामी आफैले चलाउँछौँ र 20 वर्षपछि यहाँ भएको सम्पूर्ण संरचनाहरू घोराही उपमहानगरपालिकालाई हस्तान्तरण गर्ने गरी उपमहानगरपालिकासँग सम्झौता भएको छ।
घोराही उपमहानगरपालिकामा अहिले विभिन्न 10वटा साधन फोहोर ढुवानी र व्यवस्थापन गर्न प्रयोग भइरहेका छन्। सरसफाई व्यवस्थापन शाखाका 31 जना जनशक्ति दैनिक फोहोर व्यवस्थापनमा खटिने गरेका छन्। उनीहरूले बिहान र दिउँसो गरी दुई सिफ्टमा काम गर्ने गरेका छन्। बिहान बजार क्षेत्रमा र दिउँसो बजारभन्दा बाहिरका क्षेत्रबाट फोहोर सङ्कलन गर्ने गरिएको उपमहानगरपालिकाको सरसफाई व्यवस्थापन शाखाले जनाएको छ।
घोराही उपमहानगरपालिका सरसफाइ व्यवस्थापन शाखा अन्तर्गत हामीसँग हेल्पर तथा ड्राइभर को जनशक्ति अहिले 31 जना जनशक्ति रहेको छ। त्यसै गरी हाम्रो ल्यान्डफिल साइटमा एकजना त्यहाँ त्यो ल्यान्डफिल साइटलाई हेर्नलाई चौकीदारको रूपमा चाहिँ एकजना हुनुहुन्छ। त्यसै गरी हामीले सार्वजनिक रूपमा छरिएर रहेका पशु चौपायाहरूलाई व्यवस्थापन गर्नको लागि वडा नम्बर 2 मा गौशाला व्यवस्थापन गरेका छौँ चाक्लीघाटमा। त्यसमा चाहिँ त्यो गाई हेरालु चाहिँ 3 जना त्यहाँ हुनुहुन्छ। त्यसै गरी हामीसँग हाम्रो शाखा अन्तर्गत 2वटा जेसिबी, त्यसै गरी एक्सकाभेटर, ग्रेडर, रोलर मा एक एकजना चाहिँ चालकहरू रहनु भएको छ। र हामीले दैनिक बिहान 6:30 बजेदेखि हाम्रो सरसफाइ कर्मीहरू कार्यालयमा आएर 7 बजेदेखि हाम्रो फोहोर व्यवस्थापनको प्रक्रिया सुरु हुन्छ र 10 बजेसम्म हाम्रो फोहोर व्यवस्थापन 10 देखि 11 बजेसम्म, कहिलेकाहीँ ढिलो हुँदा 11 पनि बज्छ, बिहानको सिफ्ट सकिन्छ। त्यसै गरी दिउँसो 1 बजेदेखि फेरि हाम्रो सेकेन्ड दिउँसोको सिफ्ट सुरु हुन्छ। र अहिले खास गरी घोराही उपमहानगरपालिकाको वडा नम्बर 14, 15 को बजार एरियाको साथसाथै वडा नम्बर 17, त्यसै गरी 16, 13, 18, त्यसै गरी 10 नम्बर को बजार क्षेत्र हुँदै हामी अहिले 11 नम्बर वडाको खैरा चोकसम्म जान्छौँ र आवश्यकता अनुसार अन्य वडाहरूमा पनि हामीले सरसफाइको कामहरू गरिरहेको अवस्था छ।
कति जति फोहोर सङ्कलन हुन्छ भन्ने केही अनुमान छ?
हाम्रो खास गरी फोहोरलाई अब कुनै दिन फोहोरहरू बढी निस्किन्छ, कुनै दिन फोहोरहरू कम निस्किन्छ र एभरेजमा फोहोरहरू 10 देखि 15 टनको हाराहारीमा हामीसँग दैनिक रूपमा फोहोरहरू बिहान र दिउँसोको लाएर त्यति फोहोरहरू जान्छ।
यो उपमहानगरपालिकाले फोहोर कबाडी सङ्कलन पनि खरिद गर्ने पनि गरिरहेको थियो, नगल्ने फोहोर।
त्यो खास गरी सङ्कलन भन्दा पनि त्यसलाई यो फोहोरलाई स्रोतमै घरमै चाहिँ त्यसलाई न्यूनीकरण कसरी गर्न सकिन्छ, फोहोरलाई वर्गीकरण गरेर गल्ने र नगल्ने फोहोरलाई त्यसलाई छुट्याएर गल्ने फोहोरलाई हाम्रो ल्यान्डफिल साइटमा रहेको ग्यास प्लान्टमा चाहिँ राखेर ग्यास उत्पादन गर्ने, त्यसमा बढावा दिने, त्यसले गर्दाखेरि अब डम्पिङ साइटमा हामीलाई राख्नु परेन। र नगल्ने फोहोरलाई कबाडजन्य फोहोरहरूलाई त्यसलाई वर्गीकरण गरेर त्यसलाई अलगाएर हामीले चाहिँ फोहोरलाई मोहरमा परिणत गर्ने एउटा अवधारणा ल्यायो भने कमसेकम टोलवासीले सरसफाइमा पनि ध्यान दिने भए, फोहोरलाई पनि वर्गीकरण गर्ने भयो र त्यसबाट पनि मोहर कमाउने एउटा योजना नगरपालिकाले ल्यायो। त्यो एउटा खास गरी नगरले पनि स्वयंसेवक परिचालन गरेर त्यसलाई एउटा जनचेतनामूलक अभियान सञ्चालन गरेर ल है फोहोर बिक्छ, अब फोहोरलाई चाहिँ हामी जथाभावी नफालौँ, अब फोहोरलाई बजार क्षेत्रमा जाडोयाममा खास गरी फोहोरलाई जलाउने, अब जलाउँदाखेरि चाहिँ प्लास्टिकजन्य फोहोरहरूलाई जलाउँदाखेरि अब मानव स्वास्थ्यमा त्यसले पार्ने असरको बारेमा पनि जनचेतना फैलाउँदै फोहोरलाई यसरी जलाउने, जथाभावी रूपमा चाहिँ फोहोरलाई फाल्ने, नालाहरूमा फाल्ने त्यस्तो कुराहरूलाई निरुत्साहित गरेर फोहोरलाई चाहिँ बिक्री हुन्छ भनेर चाहिँ अब केही फोहोरहरू हामीले पनि हाम्रो स्वयंसेवकहरूले पनि खरिद गरिरहेको अवस्था छ र केही फोहोरहरू चाहिँ अन्य कबाडको चाहिँ व्यवसाय गर्ने साथीहरूले पनि त्यो हाम्रो अभियानलाई साथ दिएर चाहिँ उहाँहरूले पनि घर घरमा पुगेर कबाडहरू खरिद गरिरहेको अवस्था छ।
घोराई क्षेत्रका सडकमा कुनै पनि फोहोर नदेखिने गराउने प्रयासमा आफूहरू रहेको उपमहानगरपालिकाले जनाएको छ। यसका लागि विभिन्न चरणमा नगरवासीसँग छलफल गर्नेदेखि नगरसभाबाट नीतिगत निर्णय गर्ने सम्मका काम भएको उपमहानगरपालिकाको वातावरण तथा विपद व्यवस्थापन समितिले जनाएको छ। फोहोरको दिगो व्यवस्थापनका लागि उपमहानगरले नगरवासीकै घरबाट गल्ने र नगल्ने फोहोर छुट्टा छुट्टै गाडीबाट उठाउने र बिक्री हुने फोहोर उपमहानगरपालिकाले खरिद गर्ने गरेको वातावरण तथा विपद व्यवस्थापन समितिले जनाएको छ।
हामीले प्रत्येक नागरिकलाई फोहोर आफूले गरेको फोहोर आफै व्यवस्थापन गर्नुपर्छ भन्ने मान्यताको विकास गराउन चेतना चाहिँ फैलाउने खालका जनजागरण कार्यक्रमहरू चाहिँ हामीले सञ्चालन गऱ्यौँ, अभिमुखीकरण कार्यक्रमहरू सञ्चालन गऱ्यौँ, जसको लागि सबै वडाहरूमा पूर्ण खानेपानी सरसफाइ स्वच्छता समन्वय वडा समिति हामीले गठन गरेका छौँ। ती वडा समितिहरूलाई यो नगरलाई चाहिँ पूर्ण सरसफाइ नगर 78 फागुन मसान्तसम्म घोषणा गर्ने भन्ने गाइडलाइन त्यो खालको निर्देशन गरेको हो। र घोराई नगरपालिकाको बजार क्षेत्र 14, 15, 10, विशेष गरेर 14 र 15 चाहिँ पुरानो बजार भएको हुनाले यो वडामा चाहिँ यो दुईवटा वडामा बढीभन्दा बढी चाहिँ फोहोरहरू उत्पादन हुने ठाउँ हो। यो बस्तीहरूबाट उत्पादन गरिएका फोहोरहरू हिजोको अवस्थामा के थियो भन्दा गल्लीमा, चोकमा, नालामा, घर अगाडि थुपार्ने बढीभन्दा बढी चाहिँ चलन चल्ती थियो। हामी आइसकेपछि हामीले टोलवासीहरूलाई एक ठाउँमा चाहिँ बोलाएर छलफल गरेर आफूले गरेको फोहोर आफै व्यवस्थापन गर्ने बानीको विकास नगर्दाका दिनसम्म घोराईमा फोहोरको व्यवस्थापनमा हामीले परिवर्तन गर्न सक्दैनौँ र दिगो व्यवस्थापन नै यो नै हो। उदाहरणका लागि मैले लगाएका कपडा फोहोर हुन्छ अनि अरूले धोइदिन्छ भन्ने मान्यता राख्यो भने ती कपडा कहिले पनि सफा लगाउन सकिँदैन। आफ्ना कपडा जे जसरी फोहोर भए पनि आफैले सफा गर्नुपर्छ भन्ने जुन मान्यता छ, जुन मान्यताको विकास अनुसार हामीले गर्दै आएका छौँ, त्यसरी नै हामीले उत्पादन गरेको जुनसुकै फोहोर पनि हामीले व्यवस्थापन गर्नुपर्छ भन्ने कुराको चाहिँ अपनत्व चाहिँ नगरवासीले अहिले वहन गर्नुभएको छ। त्यसकारण हिजोको तुलनामा चोकमा, गल्लीमा, घर अगाडि चाहिँ फोहोरका थुप्राहरू देख्दैनौँ हामीले, यो यहाँहरूले देख्न सक्ने विषय भयो। दोस्रो कुरा, घोराई उपमहानगरपालिकाले फोहोर मोहरमा बदल्नुपर्छ भनेर 76-77 को नीति कार्यक्रममा बजेट पनि लिएर आयो र त्यो अनुसार कार्यक्रमहरू पनि रहे हाम्रा। यो 78-79 को कार्यक्रममा पनि छ, जुन प्लास्टिक लगायतका फाटेका कपडाहरू लगायत सबै वस्तुहरू हामीले खरिद गर्ने भनेका छौँ। नागरिकलाई अब एउटा हातले फोहोर दिने, एउटा हातले पैसा दिने कुराको अन्त्य गर्नुपर्छ। एक हातले फोहोर, एक हातले पैसा बुझ्ने, फोहोर मोहरमा बदल्नुपर्छ भन्ने अभियानमा चाहिँ लाग्नुहोस्, जुट्नुहोस् भनेर हामीले अपिल गरेका छौँ, अनुरोध गरेका छौँ। 3 जना चाहिँ स्वयंसेवक हामीले टोल टोलमा पठाएका छौँ। उहाँहरूले खरिद गरी पनि राख्नु भएको छ, लिई पनि राख्नु भएको छ। यसो गर्दाखेरि घोराई चाहिँ सुन्दर घोराई हुन्छ र सुन्दर घोराई भयो भने पर्यटकहरू यहाँ आए भने हाम्रो चाहिँ आय आर्जनमा चाहिँ वृद्धि हुन्छ र कल कारखानादेखि लिएर सबै कुराहरूको चाहिँ मार्केटिङ चाहिँ राम्रो हुन्छ भनेका छौँ हामीले। एभन यात्री सञ्चालक बसहरू पनि यात्रुहरू आइसकेपछि बसले पनि यात्रु पाउँछ, होटलले चाहिँ ग्राहक पाउँछ, पसलले चाहिँ पेसेन्जर ग्राहक पाउँछ। त्यसो भयो भने समृद्ध घोराई बनाउन सकिन्छ भन्ने चाहिँ हाम्रो बुझाइ हो। त्यो अनुसार चाहिँ हामी हाम्रो समितिको तर्फबाट कार्यक्रमहरू राखेका छौँ, त्यो अनुसारको चाहिँ कामहरू अगाडि बढाएका छौँ। तर कता कता अब फोहोर यो 2 रुपियाँमा बेचेर यो पुकारको टुक्रालाई चाहिँ खेरेर 1 किलो बनाएर 2 रुपियाँमा बेच्नुभन्दा जहाँसुकै जाओस् भन्ने केही मान्यताहरू छन्। त्यसका कारणले केही फुटपाथमा कहीँ कतै पुकारका टुक्राहरू भेटिन्छन्। त्यो देख्दाखेरि मलाई यति नीति कार्यक्रम ल्याउँदा पनि नागरिकलाई अझै भएको छैन भन्ने लाग्छ। फेरि एक हिसाबले के हो भन्दा यो आजको आजै समाप्त हुने, आजको आजै कार्यान्वयन हुने विषय होइन। मान्छेका आनीबानीका कुरा छन्, नानीदेखि लागेका बानी भन्ने एउटा उखान छ। त्यसकारण अब बानी परिवर्तन गर्नलाई त एउटा दशक त लाग्ला। एउटा दशकभित्र आएर चाहिँ हामीले चाहेको घोराई हामी जनप्रतिनिधि नभए पनि हाम्रा पालामा थालनी गरेको कामले चाहिँ एउटा काँचुली फेर्छ भन्ने मेरो विश्वास हो। र घोराई उपमहानगरपालिकाभित्रको चाहिँ विशेष व्यवस्थापनमा चाहिँ यो गाडी घोडाहरू चाहिँ बिग्रियो भने बनाउने चाहिँ जुन हाम्रो विशेष गरेर मोटरसाइकल गाडीहरू मर्मत गर्ने ग्यारेजहरू बजारमा यत्रत्यत्र छित्रेर रहेको चाहिँ अवस्था हो विगतका दिनमा। अहिले अटो भिलेज चाहिँ हामीले चाहिँ जुन घोराई 14मै छ, व्यवस्थित रूपमा अटो भिलेज सञ्चालन भएको छ। अटो भिलेजलाई अहिले हामीले पिच गरेर पनि सम्पन्न गरेका छौँ। तटबन्धका कामहरू केही बाँकी छन्, त्यसलाई सुरक्षित गर्नका लागि त्यो गर्ने नियमित कार्यक्रमभित्रको कुरा भयो। तर सबै व्यवसायहरू लगभग लगभग मोटामोटी चाहिँ अटो भिलेजमा गइसकेको अवस्था हो। अब केही कतै फुटपाथ रहेका बाँकी छ भने पनि त्यहाँ जानुपर्छ। त्यहाँ प्रशस्त मात्रामा व्यवसायको लागि जग्गा छ। त्यहाँ गएर आफ्नो व्यवसाय पनि सबै भएको ठाउँमा व्यवसायको अपनत्व पनि हुन्छ, सबैले सेवा लिउन त्यहाँ जाने पनि स्वाभाविकै रहन्छ। बजारमा कहीँ एउटाले त्यो व्यवसाय चलाएर छिमेकीलाई पनि डिस्टर्ब गर्ने, नगरको चाहिँ सुन्दरतामा पनि कुरूपता आउने काम गर्दाखेरि नागरिकको दायित्व पुरा हुँदैन। त्यसकारण घोराईवासीका नागरिकहरू त्यस्तो गैर जिम्मेवार कोही हुनुहुन्न होला जस्तो मलाई लाग्छ। कहीँ कतै छुटछुटमा रहेको छ भने पनि यथाशीघ्र त्यहाँ जानुहुन्छ भन्ने मेरो विश्वास हो। र वातावरणतिर चाहिँ विशेष गरेर हामीले हिजोको दिनमा हजुरहरूले हेर्नु नै भयो होला होइन, घोराई चोक भनेका छौँ अहिले हामीले, तुलसीपुर चोक भनेर धेरैले बुझ्ने हो। त्यो चोकबाट चाहिँ कटुवा खोलासम्म ग्रिन बेल हामीले बनाएका छौँ। म विशेष गरेर चाहिँ शाखाको चाहिँ प्रमुख तत्कालीन चाहिँ प्रेम केसी हुनुहुन्थ्यो होइन, म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु यस मार्फत। म असाध्यै सन्तुष्ट छु। त्यो कार्यक्रम असाध्यै बिहानदेखि साँझसम्म खटेर एकदम समयमै सम्पन्न गरेर अहिले घोराईको सुन्दरता त्यो ग्रिन बेलले दिएको छ। त्यो सँगसँगै हामीले शहीद कृष्ण इच्छुक मार्ग नवलपुर रोडमा पनि हामीले त्यो प्रयास गरेका छौँ। त त्यतातिरका समुदायहरूले अलि बढी चाहिँ अपनत्व ल्याउन सक्नु भएको छैन। अझै जुन स्तरको चाहिँ यो चोकमा, यो चोकदेखि कटुवा खोलाको सम्मको चाहिँ ग्रिन बेल्ट भयो, त्यहाँ चाहिँ हुन सकेका छैन। तर हामी समग्र घोराईको चाहिँ मुहार फेर्ने गरेर पाइपलाइनमा धेरै कुराहरू हालेका छौँ। ल्यान्डफिल साइटमा बायोग्यास उत्पादन हुँदैछ, गल्ने फोहोर जति त्यहाँ जान्छ। सम्भवतः अब वैशाख जेठसम्म चाहिँ ग्यास उत्पादन हुन्छ नारायणपुर क्षेत्रमा र करौटी डाँडा र त्यहीँ सर्रा केही सोह्रको केही क्षेत्रमा चाहिँ घर घरमा ल्यान्डफिल साइटबाट उत्पादन भएको ग्यास खोलेर चाहिँ जलाउने चाहिँ स्थितिको चाहिँ वातावरण बन्दैछ। यो चाहिँ कम्तीमा पनि हामीले हाम्रो कार्यकालमा सुरुवात गरेका र सम्पन्न भएका कामहरूको निरन्तरता त फेरि पनि चाहिँ जुनसुकै जनप्रतिनिधि आउँदा पनि नागरिकका हितका लागि र घोराईको हितका लागि त काम जसले पनि गर्नु नै पर्छ जस्तो लाग्छ, हुन्छ नै निरन्तरता।
घोराई उपमहानगरपालिकाले फोहोर व्यवस्थापनसँगै बजार क्षेत्रमा छरिएर रहेका कवाड व्यवसायलाई पनि व्यवस्थित गर्न थालेको छ। अटो व्यवसायलाई निश्चित स्थानमा राखे जस्तै कवाड व्यवसायहरूलाई पनि वडा नम्बर 16 को करौती डाँडामा व्यवस्थापन गर्न थालेको छ। घोराईको बजार क्षेत्रमा रहेका कवाड व्यवसायलाई उनीहरूसँगकै छलफलका आधारमा व्यवस्थापन गर्न थालिएको नगर प्रमुख नरुलाल चौधरी बताउनुहुन्छ।
त्यसको लागि हामीले ल्यान्डफिल साइटकै एरियामा जग्गा उपलब्ध गराउने र उहाँहरूलाई यहाँबाट हामी फोहोर कोही पनि कबाडीहरूलाई त्यहीँनिर व्यवस्थापन गर्ने, उहाँहरूलाई आवश्यक जग्गा जमिन दिने र उहाँहरूलाई पनि सस्तो पर्ने र उचित व्यवस्थापन हुने र बजारका सबै कबाडहरू हटाउने भनेरै हामीहरू छलफल चलाएका छौँ। कबाड व्यवसायीहरूसँग छलफल चलाएका छौँ र त्यो काम चाहिँ हामी गर्ने प्रक्रियामा छौँ।
घोराई उपमहानगरपालिकाको वडा नम्बर 14 र 15 मा रहेका कवाड व्यवसायलाई माघ मसान्तसम्म व्यवस्थापन गर्ने गरी समिति गठन गरी समितिले काम गरिरहेको वातावरण तथा विपद व्यवस्थापन समितिले जनाएको छ।
योभन्दा अगाडि नै कबाड व्यवसायी साथीहरूलाई चाहिँ एक ठाउँमा बसालेर चाहिँ हामी छलफल गरिसकेका छौँ। उहाँहरूलाई हामीले के भनेका छौँ भने करौटी डाँडा ल्यान्डफिल साइटमा चाहिँ हाम्रो जग्गा छ, त्यहाँ चाहिँ तपाईँहरूलाई गएर व्यवस्थित रूपमा चाहिँ व्यवसाय गर्नका लागि चाहिँ हामी फिल्ड दिन्छौँ भनेर नगर कार्यपालिकाबाट निर्णय पनि भएको छ। अनि हाम्रो समितिको तर्फबाट निर्णय भएर शाखा प्रमुख लक्ष्मण अधिकारीलाई त्यो खालको निर्देशन दिएर काममा लाग्नुहोस् र समयमै त्यहाँ स्थानान्तरण गराउनुहोस् भनेर दाङ जिल्ला उद्योग वाणिज्य सङ्घको उपाध्यक्ष रामप्रसाद पोखरेलको संयोजकत्वमा कबाड व्यवसायी साथी र कबाड राखिएका पीडित टोल विकास संस्थाका अध्यक्षहरू र घोराई उपमहानगरपालिकाको सरसफाई शाखा प्रमुख लक्ष्मण अधिकारी सदस्य सचिव रहने गरी एउटा समिति बनाएका छौँ। त्यो समितिलाई 3 महिनाको म्यान्डेट दिएका छौँ। करिब करिब 3 महिना अब पुरा हुने बेला भएको छ। हामीले कम्तीमा तत्काललाई घोराई 14 र 15 का बजारभित्रका चाहिँ कबाड व्यवसायी साथीहरू जहाँ अति गुनासो आएको छ, गुनासो आएका व्यवसायीहरू चाहिँ यथाशीघ्र गएर चाहिँ तपाईहरुले हामीले तोकेको स्थानमा बस्दिनुहोस् भनेर अनुरोध गरेका छौँ। त्यो खालको निर्णय गरेका छौँ। उहाँहरू पनि छलफलमा आउनु भएको थियो। कबाड व्यवसायको अध्यक्ष पनि आउनु भएको छ। यति भइसकेपछि मलाई लाग्छ कबाड व्यवसायी साथीहरूले घोराईको सुन्दरतामा र घोराईवासीको चाहिँ समस्यामा चाहिँ खेलवाड गर्नु हुँदैन। उहाँहरू चाहिँ हामीले तोकेको ठाउँमा जानुहुन्छ र सम्मानित व्यवसाय गर्नुहुन्छ र घोराईले चाहिँ सरसफाई शाखाले चाहिँ ती व्यवसायहरूलाई सम्मान गर्ने कुरा र त्यो व्यवसायको सुरक्षा गर्ने कुरामा चाहिँ आफ्नो तर्फबाट कुनै पनि कन्जुसाइ गर्दैन, त्यसमा चाहिँ सधैँभर प्रतिबद्ध छ भन्ने कुरा चाहिँ म यो महत्त्वपूर्ण कार्यक्रम मार्फत यहाँलाई जानकारी गराउन चाहन्छु।
हवस् त, आजको लागि घोराई दर्पणको यो श्रृङ्खला यति नै। आगामी कार्यक्रममा फेरि नयाँ विषयवस्तु लिएर आउनेछौँ। अहिलेका लागि म बिदा हुन्छु। नमस्कार।